बिहान आफ्नो घरबाट विद्यालय गएकी बालिकामाथि बलात्कार गरी हत्या गरेको कुरा पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्टबाट पनि त्यो आएको छ। यो घटना अत्यन्त निन्दनीय, दुःखद र भर्त्सना योग्य रहेको साथै महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1979, बाल अधिकार सम्बन्धी महासन्धि 1989, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1966, नेपालको संविधान र प्रचलित कानुनले प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने तथा न्याय प्राप्त गर्ने अधिकार प्रत्याभूत गरेकोमा सोको हनन भएको छ। समग्र घटनाको अवस्था हेर्दा राज्यको तर्फबाट तत्कालै अध्ययन अनुसन्धान सुरु भएको छ। डिआइजीको नेतृत्वमा सिआइबीको टोली समेत स्थलगत रूपमा प्रतिबद्ध भएर कारवाहीको प्रक्रियामा लागिरहेको कुरा सराहनीय छ। बैतडी स्थित प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीको अत्यन्तै प्रभावकारी भूमिकाको कारण छिट्टै पीडकलाई कानुनी दायरामा ल्याउने विश्वास आयोगले गरेको छ। पीडितको बुवा भर्खरै बितेका, दाजु वैदेशिक रोजगारीका लागि भारतमा गएका र आमा एक्लै घरमा भएको अवस्थामा यस्तो घटना भएको र हालसम्म पनि पीडितको परिवार र खास गरी आमाको अवस्था भावनात्मक रूपमा विक्षिप्त भएको देखियो र पीडितको परिवारको सुरक्षा, संरक्षण र क्षतिपूर्तिको लागि आयोग सरकारसँग अपिल गर्दछ। समाजमा बढ्दै गइरहेको सामाजिक विकृति र विसङ्गतिसँगै आर्थिक र पारिवारिक अवस्था कमजोर भएका परिवारका बालिका, किशोरी र महिलाहरू जताततै जोखिममा रहने गरेको अवस्था छ।
हामीले खास गरी हिंसा न्यूनीकरणका लागि, हाम्रो हिंसालाई रोक्नका लागि, हिंसा कहाँबाट सुरु हुन्छ त? खास गरेर बालिका, महिला माथि हुने, किशोरीमाथि हुने हिंसा भनेको त हाम्रो समाजमा हुने हो, समाजमा हुने हो। सामाजिक विकृतिसँगै हिंसा बढिरहेको छ। समाज भनेको फेरि पनि हाम्रो घर परिवार हो। हाम्रो घर परिवारमा छोरा पनि छन्, छोरी पनि छन्, महिला पनि छन्, पुरुष पनि छन्। र जबसम्म यो समाजले हिंसालाई शून्य सहनशीलताका रूपमा स्वीकार्दैन तबसम्म हामीले राष्ट्रिय महिला आयोगले मात्रै यो हिंसालाई नियन्त्रण गर्ने, रोक्ने भन्ने कुरा सम्भव हुँदैन। र हामी सबैको दायित्व हो र हामीले यो समाजलाई हिंसाप्रति शून्य सहनशील बनाउनका लागि त्यस्तो खालको चाहिँ एउटा कार्यक्रमहरू, रणनीतिहरू हामीले तयार गर्नेछौँ।